नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, आराम गर्नुपर्छ।
अनि तपाईँलाई विशेष गरी यो ठाउँ कस्तो लागिरहेको छ अहिले?
मलाई विशेष गरी यो ठाउँ एकदमै रमणीय लागिरहेको छ। म यो ठाउँमा दोस्रो चोटि आइसकेको छु। आएर अहिले जे होस् मलाई यो ठाउँबाट एकदमै हरियाली र वन जङ्गल एकदमै राम्रो देख्न मिलिरहेको छ।
अनि आज पाल्पामा घुमिरहनु भएको छ, अनि यहाँ पाल्पाली आफन्तहरूले पनि भेटघाट गर्नुभयो?
हजुर, यहाँ पाल्पामा आएर म आफन्त चाहिँ बिरामी हुनुहुन्थ्यो, आफन्तहरू त्यहाँ पनि भेटेर आफ्नै इष्टमित्रहरू पनि यहाँ बसिराख्नु भएको छ, उहाँहरूलाई पनि मैले भेटघाट गरेँ र यो उहाँहरूसँग भेटघाट क्रममा घुमघाम हुँदैछ।
हजुर, अनि विशेष गरी तपाईँको यात्रा कस्तो लागिरहेको छ यो नेपालभित्रका यात्राहरू?
मलाई जस यात्रा राम्रो लागिरहेको छ। अब विशेष गरेर अब पुग्नुपर्ने अलिक टाढै छ, तर पनि अब के गर्ने, समय र परिस्थितिले गर्दाखेरि अलिकति अब रोक्नुपर्ने कारणले गर्दा यहाँ रोकिएको हो।
हजुर,
ठिकै छ यात्रा भन्नु पर्यो अहिलेसम्म।
अनि विशेष गरी आज हामी पाल्पाको विभिन्न रमणीय ठाउँ श्रीनगर लगायत तानसेन अनि यो सँगसँगै विभिन्न यहाँका धार्मिक स्थलहरू घुमिरहेका छौँ। तपाईँले यो घुमिरहँदाखेरि के के कुराहरू अनुभव गर्नुभयो?
मैले घुमिरहँदा के के कुराहरूको अनुभव गरेँ भन्दा जे होस् एकदमै म आजभन्दा 5 वर्ष पहिला आउँदाखेरि त्यति यो के अरे सुविधा थिएन, त्यति भन्नुपर्दा त्यति राम्रा राम्रा यहाँ अब के अरे पोस्टरहरू अथवा कुनै पनि त्यहाँ सुविधाहरू थिएन। अहिले जे होस् राम्रो सुविधाहरू छ। हाम्रो धरहरा लगभग धेरै उचाइमा धरहरा छ, जहाँबाट हामीले एकदमै पाल्पा भयो, स्याङ्जा भयो अनि हेर्न मिल्छ राम्रो तरिकाले।
हजुर, अनि सँगसँगै अब हामी यात्राकै क्रममा छौँ। अब यो यात्रा सँगसँगै तपाईँले यो यात्रा सिकेर आफ्ना आफन्तहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म आफ्नो आफन्तहरूलाई यस सन्देश दिन चाहन्छु कि सधैँ हामी बिजी रहनुभन्दा फुर्सद मिलाएर समय मिलाएर हामी वर्षमा एकचोटि हामी एउटा पिकनिक अथवा पिकनिक नै भनौँ, हामी घुम्ने क्रममा हरेक रमणीय ठाउँहरू जस्तै यही पाल्पै आउनु भन्ने पनि छैन, अरू अरू हाम्रो छिमेकी जस्तै छिमेकी जिल्लाहरू छ, बागलुङ भयो र त्यताहरू गएर घुमघाम गरेर आफ्नो जे के कस्ताहरू छ एकदम अनुभव गर्नको लागि म आफन्तजनहरूलाई अनुरोध गर्छु।
हजुर, अनुभवहरू छ एकदम। अब हामी विशेष गरी आज पाल्पाको तानसेनको माथिनिर एकदमै उचाइमा रहेको यो धरहरामा हामी छोटो रमाइलो कुराकानी गरिरहेका छौँ सेरमा बिश्वकर्मासँग। म कुम्बिर बिश्वकर्मा। आज मिति रहेको छ 2074 साल फागुन 24 गते, होइन? आज 24 गतेको दिन हामी यो श्रीनगरमा रमाइरहेका छौँ र यो रमाउने क्रममा मलाई पनि रमाइलो लागेको छ। कता कता एकदमै खुसियाली पनि मनमा छाएको छ। र अब हामी विशेष गरी बिस्तारै बिस्तारै यो रमाइलो कुराकानीमा ओझेल पर्न चाहन्छौँ। त्यसको लागि केही मनमा लागेका कुराहरू भन्न सक्नुहुनेछ?
मनमा लागेका कुराहरू त मैले भनिसकेको छु। अब धेरै हामी फेरि आउने कुराहरू आउने अर्को हाम्रो केही छलफलहरू हामी छलफल गर्दै गरौँला र अहिले भने म धेरै बोल्न नचाहँदै मेरा शब्दहरू म यहीँ टुङ्ग्याउन चाहन्छु।
हस् त, नमस्ते।